समय अलिकति सामाजिक सञ्जालमा चाहिँ अब जस्तो 49 दिनसम्म निराहार रूपमा तपस्या गरेर आइसके पछाडि एक किसिमको छुट्टै किसिमको चाहिँ महाकालाको अवतारको रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ होइन। भनेपछि जस्तो भनौँ न, अब यो बौद्ध धर्म शिक्षाभित्र कुनै मार्ग छ, त्यो नमोबोधि मार्ग भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा दर्शन जस्तै कुरा आएको छ होइन। यसमा के छ हजुरको लगभग लगभग?
अनि त्यस्तो चाहिँ अहिले अब विभिन्न समयमा विभिन्न कालखण्डमा कोही कोही मान्छेहरू अब त्यस्तो रूपमा आएको हामीले समाजमा विभिन्न मिडियामा चाहिँ देख्ने गरेका छौँ।
हजुर हो,
त्यसको चाहिँ अब हाम्रो जुन शैक्षिक प्रणाली छ, हाम्रो शैक्षिक प्रणाली चाहिँ एउटा चाहिँ अब एकाडेमिक शैक्षिक प्रणाली छ बौद्धहरू।
एकदम।
त्यो चाहिँ विद्यालय स्थापना गरेर अथवा चाहिँ विश्वविद्यालय स्थापना गरेर त्यहाँबाट चाहिँ निश्चित कोर्सहरू पढेर त्यो विषयको चाहिँ विज्ञ भएर निस्किनेछन्।
त्यो एउटा पाटो भयो, एजुकेसनल पाटो होइन, साधनाको पाटो पनि।
त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ हाम्रो ध्यान साधनाको पाटोमा त्यसरी चाहिँ एकाडेमिक कोर्स नपढिकन पनि सामान्य लेखपढ गरेर अनि गुरुसँग अब अभिषेक लिएर आफ्ना आफ्ना इष्टदेवहरूको साधना गरेर चाहिँ त्यो मोक्ष प्राप्त गर्ने एउटा बाटो छन्।
हजुर हजुर,
र अहिले देखिएका
व्याख्या गरे जस्तो साँच्चीकै हुन्छ र भन्ने कुरा।
सामाजिक सञ्जालमा देखिएका त्यस्ताहरू चाहिँ त्यो दुइटै पाटोबाट नआएको हुँदाखेरि त्यो चाहिँ अब बौद्ध धर्मावलम्बीको पाटोभित्र पर्न पनि सक्दैन, बौद्ध शिक्षासँग सम्बन्धित भएको पनि देख्दैन। अब त्यसको चाहिँ कुनै के अथेन्टिसिटी पनि छैन।
ए
अब त्यसको जवाब त्यो जो व्यक्ति हो उहाँले नै दिने हो होइन। तर उहाँले चाहिँ म बौद्ध धर्मावलम्बी हुँ भन्दा बौद्ध धर्मावलम्बीसँग कहीँ जोडेको होइन, उहाँले भन्नु होला।
एकदम प्योर बुद्धिस्ट हो भन्ने हिसाबले पनि कुरा आइरहेको छ।
तर प्योर बुद्धिस्ट हुनुलाई त उसको एउटा काहीँ न काहीँ उसले एउटा गुरुसँग जोड्नुपर्ने हुन्छ, उसले अध्ययन गरेको ठाउँ हुनु पर्यो, अभिषेक लिएको गुरु हुनु पर्यो।
ए
पहिला त ऊ कुन गुरुको सानिध्यमा बसेर अनि त्रिरत्नको शरणमा गएर अनि त्यो अनुसार आफ्नो साधना गरेको भन्ने त्यो उहाँले परिचय दिनु सक्नु पर्यो।
हजुर हजुर,
त्यस्तो कुनै पनि नभएपछि यो अहिले दामी झाँक्रीहरू निस्के जस्तो बुइँ खुट्टे बुइँ खुट्टे भन्छ, त्यस्तो तालले निस्केकोहरूले अब त्यसलाई बौद्ध धर्मावलम्बीले अथवा बौद्धको सङ्घ संस्थाले कुनै चासो राखिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि त्यो चाहिँ यो विषयसँग, तपाईँहरूको विषयसँग पूर्ण रूपमा सम्बन्ध छैन भन्न पनि सकिन्छ है।
छैन, त्यो चाहिँ आउट अफ बक्स पर्यो।
ए।